आमा सानो छ हौ त्यो।
म त डर लाग्यो बिरानो।
के खाँदैछ?
के खाँदैछ?
कत्रो साप त अनि।
त्यो त
ओ भाइ उधर देखो धान।
दादा गोमन साप दादा, तपाईँ त सापलाई यस्तो घुमाउनुहुन्छ त। लु अब चाहिँ यो साप घुमाएर देखाउनु।
कुन हो यो? धामन हो?
न्याउरी मुसो पनि त्यहीँ छ।
धामन मार्नु हुँदैन।
धामन आएर के गोमन।
धा भए पनि गो भए पनि अगाडिको एउटा नाम त फरक हो नि।
कत्रो
त्यहाँ वरतिरपट्टि थियो, अहिले भर्खर देखिँदै थियो।
समातेछ। ओ भुँडीमा आधी पुऱ्याइसक्यौँ हौ। फुलाउँदै हो।
न्याउरी मुसाले त सर्प खान्छ होइन र? हो कि न्याउरी मुसा पनि छ क्या त्यहाँ, अहिले च्याउँदै थियो छेउमै गएर टाउको निकाल्दै थियो न्याउरी मुसाले।
के खाँदैछ खान्छु वाउ।
दादा, सेके दादा, घुमाउनु न सापलाई, घुमाउनु न पुच्छर समातेर।
कत्रो बाफ्रे बाफ।
मैले कति यत्रो पहाडमा योभन्दा ठुल्ठुलो सर्प पुच्छर समाउँथेँ।
ओतिर छ,
ऊ न्याउरी मुसो पनि आयो।
ओतिर छ।
अँ यसले हान्छ होला।
अब त्यसले आक्रमण हान्छ है।
ए चुप्प लागौँ ल, चुप्प लागौँ ल।
भयो भयो, अब यसले आक्रमण हान्छ।
दामी भिडियो हुँदैछ है।
न्याउरी मुसो र
ओ हल्ला नगर्न, भागो नि
हल्ला नगर न लुक्यो नि।
न्याउरी मुसो पर।
धामन पनि कत्रो उतिर छ हौ। जिब्रो हेर न भाइ नि,
होइन मुसो छिर्दैछ क्या मुखमा पुच्छर हो त।
पुच्छर होला त्यो। ए न्याउरी मुसोले कतिखेर चाल पारौँ भनेर हेर्दैछ। हल्ला नगरी, हल्ला नगरी है।
न्याउरी मुसो, ऊ न्याउरी मुसो हेरौँ न।
न्याउरीमा न्याउरी छ भएर आउँछ कि मुसा खाँदैछ।
त्यसले मुसा खायो, वरतिर न्याउरी मुसोले पुरा टार्गेट दिइरहेछ। धानमा भएर धामन भएको होला नि।
कत्रो हो, म त आजै देखेको त्यस्तो।
के मुसा हालेको छ क्या त्यसले।
अलिक खतरा आक्रमण।